जसको सेवनले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रत्यक्ष असर पुर्याउँछ र उसको सामान्य व्यवहार, स्वास्थ्य र गतिविधिमा परिवर्तन ल्याउँछ। यस्तो पदार्थको असामान्य लक्षणहरू तथा असर देखा पर्नुका साथै शरीरको बनावट र दैनिक गतिविधिमा सामान्यभन्दा फरकपन ल्याउँछ। प्राकृतिक वा कृत्रिम मनोपद्धति वस्तु जसको अनुचित प्रयोगले मानव स्वास्थ्यमा बिस्तारै असर पुर्याउँछ, लत बसाउँछ र बिस्तारै गएर मृत्युको मुखमा पुर्याउँछ। लागु औषधका प्रकारहरू: उत्पादनको आधारमा प्राकृतिक, कृत्रिम, अर्धकृत्रिम। लक्षणको आधारमा, लक्षण तथा असरको आधारमा उत्तेजनात्मक, शिथिलतात्मक र भावनात्मक। लागु औषध दुरुपयोग नियन्त्रण सम्बन्धी कानुनी र नीतिगत व्यवस्थाहरू। लागु औषध नियन्त्रण ऐन 2033, लागु औषध ऐन 2035, लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063, लागु नियन्त्रण रणनीति 2066, लागु औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना 2079 देखि 84, लागु औषधको नियन्त्रण र रोकथाम सम्बन्धी कार्यक्रम सञ्चालन सम्बन्धमा स्थानीय तहलाई मार्गदर्शन 2076, लागु औषध प्रयोगकर्ताको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075, लागु औषधको मौलिक प्रतिस्थापन उपचार पद्धति कार्य सञ्चालन निर्देशिका 2070, लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र प्रदान गरिने अनुदान वितरण कार्यविधि 2077, उपचार तथा पुनर्स्थापना केन्द्र पुरस्कृत गर्न छनौट गर्ने सम्बन्धी मापदण्ड 2078। लागु औषध नियन्त्रणमा नेपाल प्रहरीबाट गरिएका प्रयासहरू। लागु औषधको अवैध खेती र उत्पादन नष्ट गरी संलग्न उप कानुनी कारवाही गरिएको, लागु औषधको गैर कानुनी प्रयोग, सञ्चय र ओसार पसार गर्ने उप आवश्यक कानुनी कारवाही गरिएको, हवाई तथा सडक मार्गबाट हुने लागु औषधको ओसार पसार चेकजाँचलाई तीव्रता दिएको, लागु औषधको कारोबार तथा प्रयोग हुन सक्ने सम्भाव्य क्षेत्र तथा सीमा नाकामा अनावश्यक आकस्मिक अनुगमन गरी आवश्यक परे कारवाही गरिएको, लागु पदार्थको दुष्परिणामबारे युवा लक्षित जनचेतनात्मक कार्यक्रम सञ्चालन गरिएको, लागु औषध नियन्त्रण सम्बन्धमा अभिभावक एवं जोखिममा परेका समुदायमा सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको, लागु औषध सम्बन्धी सचेतना फैलाउन सामाजिक सञ्जालको प्रयोग गरिएको, लागु औषध नियन्त्रणमा नेपाल प्रहरीका प्रभावकारी रणनीतिहरू। लागु औषध नियन्त्रण ब्युरोको मुख्य जिम्मेवारी अन्तर्गत मुख्य आपूर्तिकर्तासम्म पुगी कारवाही गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय र सूचना संयन्त्र स्थापनामा जोड दिने, एयरपोर्ट भन्सार नाकाहरूमा प्रहरी गतिविधिहरू बढाउने, आधुनिक ट्रक एसेन्सहरूको प्रबन्ध गर्न पहल गर्ने, सीमा नाकाहरूमा भारतीय समकक्षीहरूसँग सूचना आदान प्रदान तथा संयुक्त कारवाहीको लागि पहल गर्ने, लागु औषध सम्बन्धी प्रशिक्षणलाई समयानुकूल बनाउँदै निरन्तरता दिने, सरोकारवाला निकायसँग समन्वय गरी लागु औषधको कारोबारमा हुन सक्ने स्थानहरूको पहिचान गरी स्थानीय स्तरमै अनुगमन कार्यक्रमलाई प्रभावकारी बनाउने, ब्युरोलाई लागु औषध अपराध सम्बन्धी सफ्टवेयर तयार गरी केन्द्रीय अभिलेखालयको रूपमा विकास गर्दै लैजाने, औषधि व्यवस्थापन विभागसँग सम्बन्धित समन्वय गरी दुरुपयोगलाई नियन्त्रण गर्ने, लागु औषध नियन्त्रण ऐन 2033लाई समय सापेक्ष परिमार्जनको लागि समय समयमा पहल गर्ने, लागु औषध नियन्त्रणको लागि देशव्यापी अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्ने, लागु औषध सम्बन्धी दण्ड र सजाय विशेष गरेर ध्यान दिनुहोला भाइ बहिनीहरूले। लागु औषध सेवन गर्यो भने के हुन्छ, ओसार पसार गर्यो भने के हुन्छ, साथीभाइको लयलयमा लागेर कसैले यो सामान मेरो फल्लो ठाउँमा पुगाइदेऊ अथवा यो यति भाडा दिन्छु, यो यहाँबाट यसलाई लगिदेऊ भनेर त्यसरी तपाईँहरूलाई कसैले झुक्क्याउन सक्छ। त्यसको लागि विशेष गरेर यो कुरामा ध्यान दिनुहोस्। गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिना कैद वा 2000 जरिमाना, 25वटा बोटसम्मको गाँजा खेती गर्नेलाई 3 महिना कैद वा 3000 रुपियाँ जरिमाना, 25वटा बोटभन्दा बढी गाँजाको खेती गर्नेलाई 3 वर्ष कैद वा 5000 देखि 25,000सम्म जरिमाना। गाँजा उत्पादन तथा खरिद, बिक्री, वितरण, निकासी वा पैठारी ओसार पसार तथा सञ्चय गर्नेलाई 50 ग्रामसम्मको गाँजा सञ्चय गर्यो भने 3 महिना कैद वा 3000 जरिमाना हुन्छ। त्यस्तै गरी 50 ग्रामदेखि 500 ग्रामसम्मको हकमा 1 महिनादेखि 1 वर्षसम्मको कैद र 1000 रुपियाँदेखि 5000 रुपियाँसम्मको जरिवाना हुन्छ। 5 ग्रामदेखि 2 केजीसम्मको हकमा 6 महिनादेखि 2 वर्षसम्म कैद र 2000देखि 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। 2 केजीदेखि 10 केजीसम्मको हकमा 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। 10 केजीदेखि माथि जतिसुकै भए पनि 2 वर्षदेखि 10 वर्षसम्म कैद र 25,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना हुन्छ। अफिम, कोक वा कोका वा सोबाट बनेका लागु पदार्थ सम्बन्धमा अफिम, कोका वा सोबाट बनेको लागु औषधको सेवन गर्नेलाई 1 वर्ष कैद वा 10,000 रुपियाँसम्म जरिवाना। अफिम वा कोकको खेती गर्नेलाई 25 बोटसम्म 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना। 25 बोटभन्दा माथि जतिसुकै भए पनि 3 वर्षदेखि 10 वर्षसम्म कैद र 25,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अफिम, कोकबाट वा सोबाट बनेको लागु औषधको सेवन गर्ने र खेती गर्ने कार्य बाहेक अन्य निषेधित कार्य गर्नेलाई 25 ग्रामसम्मको कारोबार गर्नेलाई 5 वर्षदेखि 10 वर्षसम्म र 5000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। 25 ग्रामदेखि 100 ग्रामसम्मको कारोबार गर्नेलाई 10 वर्षदेखि 25 वर्षसम्म कैद र 75,000 रुपियाँदेखि 2 लाखसम्म जरिवाना हुन्छ। 100 ग्रामदेखि माथि जतिसुकै परिणाम भएमा 15 वर्षदेखि जन्म कैद र 5 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म जरिवाना हुन्छ। त्यस्तै गरी मदिराको हकमा पनि छ। मदिराहरूलाई प्लास्टिकको पोकामा पाउचमा बनाएर बिक्री वितरण गर्न पाइँदैन र यसमा दण्ड सजाय के छ भने यस ऐन अन्तर्गत 6 महिनादेखि कैद वा 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। यस्तो गरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार सुर्तीजन्य पदार्थलाई नियन्त्रण र नियमन गर्ने ऐन 68 को दफा 11 ले निम्न स्थान र अवस्थामा सुर्ती तथा सुर्तीजन्य पदार्थको बिक्री वितरण तथा प्रदर्शनमा रोक लगाइन्छ। कसैले पनि 18 वर्ष नपुगेको व्यक्ति वा गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न वा गर्न लगाउन वा निःशुल्क उपलब्ध गराउन पाउने छैन। कसैले पनि शिक्षण संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालय र सार्वजनिक स्थानबाट कम्तीमा 100 मिटर भित्रको घर पसलबाट सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न गराउन पाउने छैन र गरेमा दफा 17 को उपदफा 5 को घ बमोजिम 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। दफा 17(1) क बमोजिम कसैले सार्वजनिक स्थानमा धुम्रपान गरेमा निजलाई त्यस्तो सार्वजनिक स्थानबाट बाहिर निकाल्ने वा 100 रुपियाँ जरिवाना वा दुवै सजाय हुनेछ। लागु औषध तथा मदिराको दुर्व्यसनमा फँसेकाहरूलाई छुटाउने उपायहरू: मनोपरामर्श, समस्यालाई स्वीकार गर्ने र तुरन्त परामर्श लिने, सहयोगात्मक व्यवहार गर्ने, आरोप प्रत्यारोपबाट बच्ने, नकारात्मक सहयोग बन्द गर्ने, उपचार गराउने आदि। लागु औषध नियन्त्रण रोकथाममा देखिएका केही समस्याहरू: भारतसँगको खुला सिमाना, विश्वमा सिन्थेटिक ड्रग्सको सबैभन्दा ठुलो उत्पादन तथा निर्यात, राम्रो अभिभावकत्व दिन नसक्नु, एउटै व्यक्ति पटकेमा पक्राउ परिरहेको, अन्य सरोकारवाला निकायहरूले लागु औषध नियन्त्रणमा अपेक्षित सम्बन्ध तथा सहयोग नगरेको, कार्यक्रम बजेट र जनशक्तिको अपर्याप्तता, सरोकारवालाहरूबीच एकीकृत कार्ययोजना नहुनु, माग घटाउन र आपूर्ति नियन्त्रणमा पर्याप्त काम गर्न नसकिएको, गाँजा तथा अफिम खेती निरुत्साहन कार्यमा स्थानीयवासीको असहयोग, स्थानीय तहको कार्यक्रममा लागु औषध मूल प्रभावीकरण गर्न केही कमी भएको, न्यून आय भएका मुलुकमा 2000 सम्म प्रयोगकर्ताको सङ्ख्या 43%ले बढ्दै गएको देखिन्छ। यसका चुनौतीहरू: लागु पदार्थको कारोबार गर्ने अन्तर्राष्ट्रिय गिरोहले नेपाली युवाहरूलाई प्रलोभनमा पारी लागु पदार्थ ओसार पसारमा लगाउनु, अशिक्षा, अज्ञानता तथा बढ्दो बेरोजगारीका कारण युवा पुस्ताले सहज रूपमा धन कमाउने बाटोको रूपमा लागु औषध कारोबारलाई अगाल्नु, अन्तर्राष्ट्रिय बजारमा नेपालमा उत्पादित गाँजा तथा यसबाट बनेको पदार्थको बढ्दो मागको कारण किसानहरूले अन्य बालीको सट्टा गाँजा खेतीलाई सजिलै नगदे बालीको रूपमा लिनु, खुल्ला सिमानाको कारण नयाँ प्रवृत्ति अपनाउन लागु पदार्थको प्रयोग, ओसार पसार, बिक्री वितरण कार्यमा सहजता हुनु, औषधिजन्य पदार्थको व्यापक दुरुपयोग गरी बिक्री वितरण र सेवन गर्ने प्रचलन बढ्नु। स्थानीय तह र अन्य सरोकारवाला क्षेत्रहरूको भूमिका, सहकार्य, साझेदारी र स्रोत पहिचान, सङ्घीय नीति कानुनसँग मापदण्ड हुने गरी लागु पदार्थ सम्बन्धी आवश्यक योजना, कार्यक्रम तथा बजेट सम्बन्धी व्यवस्था कार्यान्वयन, स्थानीय तहहरूसँग समन्वय बढाउने, माध्यमिक तहका सामाजिक विषयका शिक्षकलाई लागु औषध सम्बन्धी प्रशिक्षण गर्न स्थानीय तहका पदाधिकारीज्यूहरूलाई अभिमुखीकरण तालिम सञ्चालन गर्न सहयोग गर्नु, लागु औषधको सम्भावित प्रयोग न्यूनीकरण गर्न बाल क्लब गठन तथा परिचालनको व्यवस्था मिलाउन, आमा समूह दबाव समूह मार्फत लागु औषध कार्यक्रम परामर्श बढाउन, औषधि व्यवसायको भूमिका, उपचार तथा पुनर्स्थापना केन्द्रको भूमिका, नागरिक सामाजिक भूमिका। अब सुदूरपश्चिममा अहिलेसम्म हाम्रो 15वटा सुधार गृहहरू छन्। आजको मितिसम्म, आज बिहान 10 बजेसम्म 32वटा महिला, 495 जना पुरुष सुधार गृहमा छन्। एकछिन बाबुहरूले सुन्नुहोला ध्यान दिएर, कतिजनाको भविष्य अन्धकार भएको छ। 32 जना महिला र 495 जना पुरुष, यी बच्चाहरूको भविष्य अन्धकारमय छ। सुधार गृहमा बसेका छन्। लागु औषध गरिबीको कारण कसैले ओसार पसारमा लगाए, कसैले यसबाट आनन्द आउँछ, खानुपर्छ, पैसा आउँछ भन्ने प्रलोभनमा देखाए। त्यसरी गर्दा गर्दै कुलतमा फसेर आजको मितिमा यी मान्छेहरू लागु औषधको सुधार गृहमा बसेका छन्। नानीहरूको यसमा केही छ भनाइ?